गर्ने राजा को हुन्? श्रीनिवास मल्ल। विश्वको सबैभन्दा पुरानो खेल भनेर कुन खेललाई चिनिन्छ? पोलो। महिला तथा समाज कल्याण मन्त्रालयले विक्रम सम्वत 2062 देखि राष्ट्रिय बाल दिवस कहिले मनाउने निर्णय गर्यो? भाद्र 29। ताइवानको पुरानो नाम के हो? फार्मोसा। मुक्तिनाथ मन्दिरमा विशेषतः कुन भगवानको मूर्ति रहेको छ? भगवान विष्णु। जापानको पुरानो नाम के हो? निप्पोन। क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महासागर कुन हो? हिन्द महासागर। नेपालमा साहित्य लेखनको हिसाबले नेपाली पछि दोस्रो भाषा कुन हो? नेवारी। शेर्पा जातिको धर्म ग्रन्थलाई के भनिन्छ? फोग्यु। युरोपेली केन्द्रीय ब्याङ्कको मुख्यालय कुन देशमा अवस्थित छ? जर्मनी। डाइनामाइटको आविष्कार कसले गरेका थिए? Alfred Bernhard Nobel. Dipendra Shikhar नेपालको कुन जिल्लामा पर्दछ? इलाम। र दिपेन्द्र शिखरको अर्को नाम के हो? कमेन्टमा लेख्नुहोला दिपेन्द्र शिखरको अर्को नाम। मानव शरीरमा रक्त सञ्चार प्रणाली कसले पत्ता लगाएका थिए? William Harvey. र एउटा कुरा, इलामलाई 5 अ को जिल्ला पनि भनिन्छ है त। महादेवको घाँटीमा रहेको नागको नाम के हो? बासुकी। युरो 1 केसँग सम्बन्धित छ? सवारी साधन। अन्तर्मनको यात्रा नामक पुस्तकका लेखक को हुन्? जगदीश घिमिरे। सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। राष्ट्रिय कृषि जनगणना 2068 अनुसार नेपालमा सबैभन्दा बढी र कम कृषि योग्य क्षेत्रफल भएका जिल्ला कुन कुन हुन्? क्रमशः मोरङ र मनाङ। नेपालको प्रसिद्ध देवता मच्छिन्द्रनाथको अर्को नाम के हो? आर्यवल्लभ। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार नेपालमा इस्लाम धर्म मान्नेका जनसङ्ख्या कति रहेका छन्? 4.4%। बडानी पूजा कुन जातिसँग सम्बन्धित छ? ब्यासी। किराँतहरूको धर्मग्रन्थलाई के भनिन्छ? मुन्धुम। भारत छोड आन्दोलन महात्मा गान्धीको नेतृत्वमा कहिले भएको थियो? सन् 1942मा। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2055 पौष 16। अर्को कुरा, भारत स्वतन्त्र हुँदा को दिन पनि शुक्रबार परेको थियो भने अस्ति नोभेम्बरमा जुन फ्रान्समा एट्याक भएको थियो पारी, त्यहाँ त्यो पनि शुक्रबारै परेको थियो, सम्झिनु होला। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भयो? विक्रम सम्वत 2055 साल पौष 16 गते। ट्राइहोटे पर्व कुन जातिसँग सम्बन्धित छ? गुरुङ। फिस्टे महाराज भन्नाले नेपालको इतिहासमा कसलाई बुझाउँदछ? चन्द्र शमशेर। सुरेल जातिको मुख्य बसोबास भएको नेपालको जिल्ला कुन हो? दोलखा। गुरुबा कुन जातिको पुरोहित हो? थारू। नेपालको कुन जिल्लाको आकार पुरै देशको आकारसँग मिल्दोजुल्दो छ? बागलुङ। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले बन्यो? 2061 साल वैशाख महिना 11 गते। मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? युरोप। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा बौद्ध धर्म मान्ने जनसङ्ख्या प्रतिशत कति छ? 9%। अस्थिपञ्जर प्रणाली कतिवटा हाडहरू मिलेर बनेको हुन्छ? 6, 206। ब्यासी जन्मभूमि, व्यासको जन्मभूमि नेपालको कुन जिल्लामा भएको थियो? तनहु। विश्व व्यापार सङ्घको प्रधान कार्यालय कहाँ अवस्थित छ? Switzerland, Geneva. दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको निधन कहिले भएको थियो? सन् 2013 डिसेम्बर 5मा। बोसोमा घुल्ने भिटामिन कुन कुन हुन्? यसमा अलि गल्ती लेखेको छ, भिटामिन ADEK होला, बोसोमा घुल्ने ADEK। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा किराँत धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत छ? 3%। लोक्ताको जिल्ला र झुलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? Baglung. In search of lost टाइमका लेखक को हुन्? Marcel Proust. Meche जातिको पुरोहितलाई के भनिन्छ? दिउसी, दिउसी होइन देउसे होला। डाक्टर स्वामी प्रपन्नाचार्यको 92 वर्षको उमेरमा कहिले निधन भयो? विक्रम सम्वत 2072 साल भद्र महिना 4 गते। आल्पस पर्वत कुन महादेशमा पर्दछ? युरोप। माने भन्ज्याङ नेपालको कुन जिल्लामा पर्दछ? इलाम। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो? विक्रम सम्वत 2030 साल। नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषित भयो? विक्रम सम्वत 2073 साल ज्येष्ठ महिना 4 गते। नेपालमा राष्ट्रिय कृषि नीति सर्वप्रथम कहिले ल्याइएको थियो? विक्रम सम्वत 2063 साल। इन्द्रयानी जात्रा विशेषतः काठमाडौँ जिल्लाको कुन स्थानमा मनाइन्छ? किर्तिपुर। किर्तिपुरलाई पद्मकष्टगिरी काष्ठगिरी पनि भनिन्छ र पद्मकण्ठगिरी स्वयम्भूलाई। गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? पुराती चित्र। नेपाल जैविक विविधताको हिसाबले विश्वको कतिौँ राष्ट्र मानिन्छ? 25औं र एसियाको 11औं। संसारको सबैभन्दा कडा पदार्थ कुन हो? हिरा। नेपालमा कफीको लागि गुल्मी, चियाको लागि इलाम भए झैँ जुनारको लागि सिन्धुली। नेपालमा पहाडी क्षेत्रको प्रमुख खादबाली कुन हो? मकै।
नेपालको पहिलो सिँचाइ योजना कुन हो? चन्द्रनहर। विश्वको सबैभन्दा लामो देश कुन हो? चिली। नेपालले सार्कको पुरा क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 3.27%। विश्वको 0.03 र सार्कको 0.3%। नेपालमा सबैभन्दा बढी टिमुर उत्पादन हुने जिल्ला कुन हो? सल्यान। विश्वमा सबैभन्दा बढी अदुवा उत्पादन गर्ने भारत हो। वाणिज्यको खैरो कागज ब्राउन पेपर अफ कमर्स भनी नेपालको कुन नगदे बालीलाई बुझिन्छ? सनपात, जुट। आलु र गोलभेडा एउटा बोटमा फल्नेलाई के भनिन्छ? पोर्नेटो। नेपालको सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो? मुस्ताङ। प्रायद्वीपको प्रायद्वीप भनेर कुन महाद्वीपलाई बुझिन्छ? युरोप। सगरमाथालाई 15औं चुली नामाकरण गर्ने व्यक्ति को हुन्? को थिए? राधानाथ सिकन्दर। शनि ग्रह कसले पत्ता लगाए? ग्यालिलियो ग्यालिली। चराहरूको उपत्यका भनेर कुन उपत्यकालाई बुझिन्छ? अरुण उपत्यका। ट्याक्स वकाटा केसँग सम्बन्धित छ? लोट सल्लाहको वैज्ञानिक नाम ट्याक्सस वकाटा। नेपालको एकमात्र माछाको पूजा गरिने मन्दिर छाब्दी बाराही कुन जिल्लामा अवस्थित छ? तनहुँ। गोकुलेश्वर विमानस्थल नेपालको कुन जिल्लामा अवस्थित छ? दार्चुला। कोशी नदी पूर्व चुरे क्षेत्रमा के नामले चिनिन्छ? चालाचुली। प्रेसर कुकरका आविष्कारक को हुन्? Robert Boyle. सार्कको 16औं शिखर सम्मेलन कुन देशले आयोजना गरेको थियो? भुटान। युरोपेली सङ्घको चारवटा अङ्गहरूमध्ये सबैभन्दा सर्वोच्च अङ्ग कुन हो? युरोपेली परिषद। त्रिभुवन विश्वविद्यालयले नेपाली भाषामा कहिलेबाट परीक्षा लिन सुरु गर्यो? विक्रम सम्वत 2018। युक्रेनको क्रिमिया कहिले रुसबाट विलय भयो? सन् 2014 मार्च 7। वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? रेन गज। राणाकालमा पूर्व 1, 2, 3 र 4 नम्बर भन्नाले नेपालका कुन कुन जिल्ला बुझिन्थे? काभ्रे, रामेछाप, ओखलढुङ्गा, भोजपुर। नेपालको संविधानको धारा 137मा गरिएको व्यवस्था अनुसार संवैधानिक इजलासमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? 4 जना। नेपाल ई कमर्स ई गभर्नेन्सको अवधारणा कतिौँ योजनाबाट आएको हो? 11औं। क्यामेरा ट्र्यापिङ केसँग सम्बन्धित छ? बाघ गणना गर्दा अपनाइएको प्रविधि। डिपिटी खोप बच्चालाई कुन समयमा कति पटक दिइन्छ? 6 हप्तादेखि 3 पटक। कुन तत्त्वको कमीले बोट बिरुवा पहेँलो हुन थाल्छ? नाइट्रोजन। नेपालको सबैभन्दा पहिलो हवाईजहाज सङ्ग्रहालय कहाँ स्थापना गरिएको छ? टिकापुर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 5 वटै जिल्लामा कहिलेबाट क्षेत्रीय कार्यालय विस्तार भएको हो? विक्रम सम्वत 2070 असोज 1। आइसिआइएमओडी इसिमोडको स्थापना कहिले भयो? सन् 1983मा। ओजन तहको खोजी गर्ने वैज्ञानिक को हुन्? जेसी फरम्यान। कसैको गुणलाई प्रशंसा गर्न समय खेर नफाल, उसको गुणलाई अपनाउने प्रयास गर। यो कसको भनाइ हो? Karl Marx. पर्चकाम भन्ने उपनामले चिनिने राजा को हुन्? जयदेव द्वितीय। शाक्यहरूको प्राचीन कपिलवस्तुको राजधानी कुन हो? तिलौराकोट। लिच्छवी कालमा लिच्छवी राजाहरूले भारतीय राजा समुद्रगुप्तलाई बुझाउने गरेको कर कुन राजाको पालादेखि खारेज भएको थियो? वृषदेव। नरेन्द्रदेवको कार्यकाल कहिलेदेखि कहिलेसम्म रहेको थियो? इस्वी सम्मत 645देखि 669सम्म, 645देखि 679सम्म इस्वी सम्मत। लिच्छवीहरूलाई मूलतः कुन वंशी मानिन्छ? सूर्यवंशी। किराँत वंशका छैठौँ राजाको नाम के हो? हुमती। अंशुवर्माको पालामा भारतमा कसले राज्य गरेका थिए? हर्षवर्धन। लिच्छवीकालमा केन्द्रमा बस्ने जनतालाई पौर भनिन्थ्यो भने प्रान्तमा बस्ने जनतालाई के भनिन्थ्यो? जनपद। त्यस्तै लिच्छवीकालका केही अरू जानकारी लिँदा हामीलाई थाहा छ करहरू कस्ता करहरू थिए त? सिंकार, चौल कर, आपन कर, भाग कर, भोग कर, अरू कर, गोयुद्ध कर, तैल कर, मल्ल कर, सुकर कर र मल्लयुद्ध कर। सिंकर के को लागि थियो? काठ सामग्रीमा लाग्ने कर। चैल कर कपडामा लाग्ने कर, आपन कर पसलमा लगाउने कर, भाग कर कृषि उत्पादनमा लगाउने कर थियो। त्यस्तै भोग पशुपालनमा र कर मात्रै भनेर चाहिँ वाणिज्यमा लगाउने कर थियो। त्यस्तै गोयुद्ध कर भनेको मनोरञ्जनमा जुन लगाइन्छ अहिले मनोरञ्जन कर भनेर ट्याक्स भनेर हाम्रो इन्टरटेनमेन्ट ट्याक्स, त्यो पहिला लिच्छवी कालमा गोयुद्ध कर भनिन्थ्यो त्यसलाई। त्यस्तै तेल कर तेलमा, मल्ल कर भैँसीमा लगाउने करलाई, सुकर कर सुँगुरमा लगाउने करलाई र मल्ल युद्ध कर चाहिँ मनोरञ्जनमा लगाउने करलाई दुई किसिमले चिनिन्थ्यो, मल्ल युद्ध कर र गोयुद्ध कर भनेर चिनिन्थ्यो। र त्यस्तै काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो विहार कुन हो? चाबहिलको चारुमती विहार। चारुमतीको बिहा देवपालसँग भएको थियो। चारुमती अशोकाको, सम्राट अशोकको छोरी हुन्। कुन राजाको पालामा र यो विहार चारुमतीको पति देवपाल चाँडै बित्नु भएकोले बनाइएको थियो, उहाँको सम्झनामा बनाएका थिए चारुमतीले। त्यस्तै कुन राजाको पालादेखि नेपालबाट साउदी अरबको मक्का र मदिनामा नेपाली मुस्लिमहरू हज यात्रा जान थालेका हुन्? पृथ्वी वीर विक्रम शाह, पृथ्वीनारायण शाह होइन है, पृथ्वी वीर विक्रम शाह। कैदी अवस्थामै स्वर्गारोहण हुने नेपाली राजा को हुन्? राजेन्द्र विक्रम शाह। त्यस्तै गोर्खाली फौजले कीर्तिपुरमाथि कहिले विजय प्राप्त गर्यो? विक्रम सम्वत 1822 चैत्र 3 गते। विक्रम सम्वत 1822 चैत्र 3 गते तेस्रो पटकको प्रयासमा गोर्खाली सेनाले कीर्तिपुरमाथि विजय प्राप्त गर्दा गोर्खाली फौजका सेनापति को थिए? सूर्यप्रताप शाह। युद्धको नेतृत्व भने काजी वंशज पौडेलले गरेका थिए। विक्रम सम्वत 1838 देखि 1852 सम्म करिब 15 वर्ष शासन गर्ने राजा जयस्थिति मल्लले कसलाई सत्ताबाट हटाई आफू राजा बनेका थिए? अर्जुन देव। आफ्ना बाबुलाई जेल हाली 18 वर्षको उमेरमा कान्तिपुरका राजा हुने मल्ल राजा को हुन्? प्रताप मल्ल। बाबु लक्ष्मी नरसिंह मल्ललाई जेल हाली विक्रम सम्वत 1698मा राजा बनेका थिए। अब मलाई थाहा भएको केही प्रताप मल्लको बारेमा म भन्न चाहन्छु तपाईँहरूलाई। प्रताप मल्लले कालभैरव हँसाउने राजा भनिन्छ प्रताप मल्ललाई। त्यस्तै कुच बिहारबाट दुई केटीको डोला झिकाई बिहा गर्ने राजा पनि प्रताप मल्ल हुन्। त्यस्तै नाच हेर्दा हेर्दै मरेका थिए उनी। धेरै भाषाको ज्ञाता थिए, 15 भाषामा उहाँले 15 भाषा उहाँले बोल्न सक्नुहुन्थ्यो। त्यस्तै रानी पोखरीको निर्माण पनि प्रताप मल्लले नै गरेका थिए। त्यस्तै हनुमान ढोकाको हनुमानको मूर्ति बनाएका थिए, दक्षिणकाली बनाएका थिए। त्यसपछि बुढा नीलकण्ठको दर्शन गर्न प्रताप मल्ल पछि नै बन्द भएको थियो, राजाहरू जान छोडेका थिए त्यसपछि। त्यस्तै आफ्नो नामको अगाडि उहाँले कवीन्द्र लेख्न सुरु गर्नुभयो। त्यसपछि कालिङ्क नाटक नामक समूह निबन्ध पनि उहाँले लेख्नु रचना गर्नुभएको थियो। त्यस्तै मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा पनि उहाँलाई नै मानिन्छ। त्यस्तै आफ्नो राज्यलाई भोटको कुर्तीसम्म पुर्याएका थिए प्रताप मल्लले। त्यस्तै 12 कुने युक्त मुद्रा पनि उहाँले नै निकालेका हुन्। त्यस्तै आफ्नो बाबुलाई जन्म कैद मैले त्यहीँ भनिहालेँ। त्यस्तै दूरबीन प्रयोग गर्ने राजा मानिन्छ उहाँलाई, पहिलो पटक दूरबीन प्रयोग गर्ने राजा। त्यस्तै पशुपतिको कोटिलिङ्ग निर्माण गर्ने, त्यस्तै हरिसिद्धिको नाच हेर्दै हेर्दै मर्नुभएको थियो उहाँ। त्यो नाच हेर्दा हेर्दै मर्नेमा हरिसिद्धिको नाच उहाँले हेरेर बित्नुभएको थियो। अरू जानकारी म लिने नै छु, ल्याउने नै छु। त्यस्तै अर्को प्रश्न रहेको छ यहाँ, काठमाडौँका राजा प्रताप मल्लले आफ्नो कुन दिवंगत छोराको सम्झनामा नेपाल र भारत विभिन्न तीर्थको जहल हाली विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण गरेका थिए? चक्रबतेन्द्र मल्ल थियो उहाँको छोरा र उहाँको दुईजना उहाँको पत्नीले को वियोगमा उहाँले त्यो बनाइदिनु भएको, तपाईँको तेरो छोरा यहीँ छ भनेर। परम भट्टाकारको उपनामले प्रसिद्ध कमाएका राजा को हुन्? राजा नरेन्द्र देव। कुन मल्ल राजाको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर, पाटन र भदगाउँमा विभाजित भयो? यक्ष मल्लको पालामा। त्यस्तै छोराहरूलाई दिएको थियो। त्यस्तै कान्तिपुरका मल्ल राजाहरू को को हुन्? रत्न मल्ल, सूर्य मल्ल, अमर मल्ल, महेन्द्र मल्ल, शिवलिङ्ग मल्ल, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल, निपेन्द्र मल्ल, पार्थिवेन्द्र मल्ल, भूपालेन्द्र मल्ल, भास्कर मल्ल, जयजन्य मल्ल, जयप्रकाश मल्ल। अब यसमध्ये मलाई केही थाहा भएको मल्ल राजाहरूको बारेमा म भन्न चाहन्छु। लक्ष्मी नरसिंह मल्ल हेर्नुभयो भने धोबीको हातको पानी चलाउने राजा मानिन्छ उहाँलाई। त्यस्तै जयसी देवल उहाँले नै बनाउनु भएको हो र काजी भीम मल्लको हत्या गर्न लगाउनु भएको थियो लक्ष्मी नरसिंह मल्लले। त्यस्तै अर्को प्रताप मल्लको मैले भनिदिइहालेँ। त्यस्तै महेन्द्र मल्ल। महेन्द्र मल्लको बारेमा हेर्नुहुन्छ भने प्रजा मर्दा छाक छोई नछोने खाना खानु हुँदैन थियो। त्यस्तै चाँदीको मोहर पनि महेन्द्र मल्लले चलाउनु भएको हो। त्यस्तै तलेजु भवानीको मन्दिरको निर्माण गर्नुभएको। त्यस्तै हनुमान ढोकाको दरबारको उत्तरपट्टिको पशुपतिनाथ मन्दिर जुन छ त्यो महेन्द्र मल्लले नै निर्माण गर्नुभएको थियो। त्यस्तै बल्ल अरू आफ्नो जनताहरूले खाइसकेपछि जब घरको छानाबाट धुवाँ आइसकेपछि अर्काकोबाट धुवाँ आउन थालिसकेपछि बल्ल खाने राजा पनि उहाँ नै हुन्, सबैले खाएपछि खाना खाने राजा। त्यस्तै प्रजाको मृत्युमा निराहार बस्ने, जब कोही प्रजा मर्थ्यो निराहार बस्थे उनी महेन्द्र मल्ल, र उनी कान्तिपुरका राजा हुन्, यही लेखेकै छ कान्तिपुरका राजा। त्यस्तै अर्को हेर्नुभयो भने यक्ष मल्ल, जसको पछि यो विभाजित भएको थियो पाटन। यक्ष मल्लको बारेमा हेर्नु भने मल्लकालमा नेपाल टुक्रिनु अघिको राजा यक्ष मल्ल मानिन्छ। त्यस्तै नेपालेश्वर भनिन्थ्यो उहाँलाई। त्यस्तै दत्तात्रेयको मन्दिर उहाँले बनाउनु भएको हो। भक्तपुर दरबारलाई चारैतिरबाट पर्खाल पनि यक्ष मल्ल नै लगाएका हुन्। त्यस्तै पशुपतिमा भत्त पुजारी राखेका थिए, मण्डलेश्वर भनिन्छ उहाँलाई। यक्षलेश्वरको नामले चिनिने भीमनाथ लोकेश्वर मूर्ति पनि उहाँले नै स्थापना गर्नुभएको थियो। अर्को म अरूहरूको इन्फर्मेसन लिएर आउनेछु। अर्को फेरि हेर्दा लिच्छवीकालमा पन र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? नरेन्द्र देव। भक्तपुरका राजा रणजित मल्लको छोराको नाम के हो? वीर नरसिंह मल्ल। गोर्खाली फौजले कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे? 1825 भाद्र शुक्ल चतुर्दशी आइतबार इन्द्र जात्राका दिन। गोर्खाले मकवानपुरमाथि कहिले विजय प्राप्त गर्यो? विक्रम सम्वत 1819 भाद्र 9 गते राति। कुन राणा प्रधानमन्त्रीलाई टिबी क्षयरोग लागेपछि उनको उपचारको लागि काठमाडौँ टोखाको जङ्गल बीचमा टोखा स्नेटोरियम बनाइएको थियो? चन्द्र शमशेर। बङ्गालको नवाज मिर कासिमद्वारा गुर्गिन खाँको नेतृत्वमा पठाइएका सेनामाथि गोर्खालीको विजय कहिले भएको थियो? 1763 जनवरी 30मा। गोर्खाली फौजले कहिले भक्तपुरमाथि विजय हासिल गर्यो? 1826 कार्तिक शुक्ल द्वादशीका दिन। त्यस्तै अङ्ग्रेज सरकारबाट कहिले नयाँ मुलुकका रूपमा हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपालले प्राप्त गरेका थिए? सन् 1860 नोभेम्बर 1मा। त्यस्तै नरेन्द्र देवले बनाएको दरबारको नाम के हो? र यो नरेन्द्र देवले बनाएको दरबारको नाम के हो? भद्रदिवास। हस् त, यसका साथै म अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।